ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ, नमन छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा आज विशेष रूपमा श्लोकको अभ्यासका निमित्त अष्टमीको दिनको परम्परा अनुसारले जो हामीले श्लोक अभ्यास गर्ने गर्दछौँ, यो श्लोक अभ्यासका लागि उपस्थित हुनुभएका हजुरहरू, दिदीबहिनी, दाजुभाइ सबैमा स्वागत गर्दै मेरो सादर प्रणाम छ। नमो नमः। सबैलाई स्वागत। पहिलो स्कन्धको 15औं अध्यायको 36वां श्लोकलाई आज हामीले लिएका छौँ। यहाँ अर्जुनले चिन्तन गर्दै यी कुराहरू भन्नुभएको छ। अर्जुनका द्वारा यी कुरा के भनियो कि जब भगवान मुकुन्द भगवान श्री कृष्ण भगवानले यो संसारलाई त्याग गर्ने इच्छा राख्नुभयो, आखिर यो जो शरीर धारण गर्नुभएको छ यो शरीरलाई छोडिदिने इच्छा गर्नुभयो या मनुष्य शरीरका द्वारा यो पृथ्वीको परित्याग गर्ने इच्छा गरिदिनु भयो, त्यसै दिनदेखि विचारहीन मानिसहरूलाई अधर्ममा फसाउनेवाला कलियुगको आगमन भयो। त यो कलियुगले कसलाई फसाउँछ?
एकपटक फेरि भन्छु है, विचारहीन मानिसहरूलाई, सद्विचारले हीन मानिसहरूलाई अधर्ममा फसाउने वाला यो कलियुग यहाँ आइपुग्यो। यहाँ यदा मुकुन्दः, जब भगवान श्री कृष्णले भगवान इमाम महिम जहौ, यो पृथ्वीको परित्याग गरिदिनु भयो, स्वतन्वा आफ्ना यस मनुष्य शरीरका द्वारा, अनि कस्ता भगवान? श्रवणीय यशत कथा, श्रवणीय सतकथा, जसका सतकथा सुन्दर सुन्दर कथाहरू कस्ता छन्? श्रवणीय छन्। तदा हरेवा प्रतिबुद्ध चेतसाम, त्यसै बेला अप्रतिबुद्ध चेतसाम अविवेकिनाम, अविवेकीहरूका लागि अधर्म हेतु, अधर्मको जो कारण हो, अधर्म हेतु अधर्मको कारण जो हो त्यो अन्ववर्तत, त्यसले प्रवेश गर्यो, हैन? अन्ववर्तत त्यसले प्रवेश गर्यो। बस यति हजुरले बुझ्नुहोला, हैन? जहाँ विवेक समाप्त हुन्छ, विवेकले हुइन हुँदै गएको अवस्थामा फेरि कलियुगले प्रवेश गर्दछ। त यति कुरा हामीले बुझ्यौँ। यो श्लोकलाई पहिले म आफैले पढ्छु अनि हजुरहरू उच्चारण गर्दै रहनुहोस्। एकपटक मैले उच्चारण गरेपछि एकजनालाई मैले अगाडि बोलाउँछु। यदा मुकुन्दो, हेर्नुहोस् है, हेरिरहनुहोस्, पढिरहनुहोस्, हेरिरहनुहोस्, पढिरहनुहोस्। यदा मुकुन्दो भगवानिमां महीं, ठिक छ। यदा मुकुन्दो भगवानिमां महीं जहौ, हेर्नुहोस् है, जहौ स्वतन्वा, जहौ स्वतन्वा श्रवणीय सत्कथः, श्रवणीय सत्कथः। तदा हरेवा, तदा हरेवा प्रतिबुद्ध चेतसा, प्रतिबुद्ध चेतसा। तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत। अब कसैले तदा हरेवा प्रतिबुद्ध चेतसाम भनेमा, हालाकि सापछि म भनिदिनुहोस् राम्रो होला, साम भनेमा फेरि अधर्म हेतु कलिरन्ववर्तत। तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत। तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत। त हजुरहरूका साथमा यो श्लोकलाई एकपटक आज हामीले उच्चारण गरौँ है। को तयार हुनुहुन्छ?
इन्दिरा बोहराजी तयार हुनुहुन्छ आज? मैले धेरै दिनपछि यसमा देखेँ। यदि तयार हुनुहुन्छ भने आफ्नो माइकलाई खोल्नुहोस् है त, अनि पुस्तकमा हजुरको ध्यान जाओस्। सबैले अभ्यास गर्नु, सबैले उच्चारण गर्न पाउनुहुन्छ। ठिक छ, ल।
गुरुदेव प्रणाम।
अनि
गुरुदेव सम्पूर्णमा ओम नमन प्रणाम।
ल, अब यसलाई हामी
यदा मुकुन्दो
एकछिन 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 एकछिन, यसो अहिले अब हजुरसँग त लामो गर्नु छ नि, एकछिन रोक्नुहोस्। पहिले म भन्छु, त्यसलाई हजुरले रिपिट गर्नुहोस्। आफूलाई आए पनि एकैछिन रोकिनुहोस् है, त्यसपछि सबैले हजुरलाई सुन्दै रिपिट गर्नुहुन्छ। पहिले आधा आधा जाउँ है, जस्तो मैले उच्चारण गर्छु त्यही उच्चारण हजुरले गरिदिनु होला। यदा मुकुन्दो भन्नुहोस्।
यदा मुकुन्दो।
यदा मुकुन्दो।
यदा मुकुन्दो।
भगवानिमां महीं।
भगवानिमां महीं।
भगवानिमां महीं।
भगवानिमां महीं।
जहौ स्वतन्वा।
जहौ स्वतन्वा।
जहौ स्वतन्वा।
जहौ स्वतन्वा।
श्रवणीय सत्कथः।
श्रवणीय सत्कथः।
श्रवणीय सत्कथः।
श्रवणीय सत्कथः।
तदा हरेवा।
तदा हरेवा।
तदा हरेवा।
तदा हरेवा।
प्रतिबुद्ध चेतसा।
प्रतिबुद्ध चेतसा।
प्रतिबुद्ध चेतसा।
प्रतिबुद्ध चेतसा।
मधर्म हेतुः।
मधर्म हेतुः।
मधर्म हेतुः।
मधर्म हेतुः।
कलिरन्ववर्तत।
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 ल, अब एक एक पंक्तिलाई पढ्नुहोस् है, मैले भन्छु। यदा मुकुन्दो भगवानिमां महीं।
यदा मुकुन्दो भगवानिमां महीं।
यदा मुकुन्दो भगवानिमां महीं।
यदा मुकुन्दो भगवानिमां महीं।
जहौ स्वतन्वा श्रवणीय सत्कथः।
जहौ स्वतन्वा श्रवणीय सत्कथः।
जहौ स्वतन्वा श्रवणीय सत्कथः।
जहौ स्वतन्वा श्रवणीय सत्कथः।
तदा हरेवा प्रतिबुद्ध चेतसा।
तदा हरे वा प्रतिबुद्ध चेतसा।
तदा हरे वा प्रतिबुद्ध चेतसा।
तदा हरे वा प्रतिबुद्ध चेतसा।
मधर्महेतुः कलिरन्ववर्तत।
मधर्महेतुः कलिरन्ववर्तत।
मधर्महेतुः कलिरन्ववर्तत।
मधर्महेतुः कलिरन्ववर्तत।
अब पुरा श्लोक मैले उच्चारण गर्छु, त्यसपछि हजुरले पनि पुरा श्लोक उच्चारण गर्नुहोला। यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथ तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्महेतुः कलिरन्ववर्तत। भन्नुहोस् त।
यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः। तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्महेतुः कलिरन्ववर्तत।
ल, धेरै राम्रो इन्दिरा बोहराजी, राम्रो स्वर छ, राम्रो अभ्यास छ हजुरलाई। ल, धेरै धेरै धन्यवाद है त। ल, अनि अब मैले क्रमशः यहाँहरू मध्येबाट म लिँदै आउँछु, जस्तो चित्रमा अङ्कित भएको हुन्छ। सिद्धि श्रेष्ठजीलाई आज मैले पहिले यहाँ आमन्त्रित गरेँ। हजुरले आफ्नो श्लोक उच्चारण गर्नुहोला। एकपटक मैले भनिदिन्छु, अब हजुरहरूले आफ्नै तरिकाले भन्नुपर्ने हुन्छ।
हस् हजुर।
यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्महेतु कलिरन्ववर्तत। हजुर उच्चारण गर्नुहोस्। यसपछि शान्ति आचार्य दिदीलाई मैले आमन्त्रित गर्दछु है।
मैले गर्नु हजुर।
हजुर गर्नुहोस्।
यदा मुकुन्दो भगवानिमं मही, यदा मुकुन्दो भवानीमं मही जहौ स्वतन्त्र वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा, तदा हरे वा प्रतिबुद्ध चेतसा मधुर्महेतु कलिरन्ववर्तत, मधर्महेतु कलिरन्ववर्तत। प्रणाम गुरु।
ल, मैले बीचमा टोकिनँ, बीचमा रोकिनँ, अनि एक दुई ठाउँमा हजुरले मजाले श्रवण गर्नुहोस्। मुकुन्दो भगवानिमां जहौ स्वतन्वा, हैन, यस प्रकारका एक दुई एक दुई उच्चारणहरू छन्। हजुरले फेरि यसलाई सुन्नुहोला, कहाँ मेरो अप्ठ्यारो रहेछ, यसलाई शुद्धि गर्दै जानुहोला है त। ल, धेरै धेरै हजुरलाई धन्यवाद।
हस्।
यस्तै शान्ति दिदी, आज त दिदी बहिनी साथैमा बस्नु भएको छ। ल, दुवैजनाले
प्रणाम गुरु। प्रणाम गुरुदेव।
प्रणामजी। अब दुवैजना उच्चारण गर्नुहोस् ल।
यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्वर्तत। हरिशरण।
आज किन अल्मलिनु भयो है? दिदी बहिनी सँगै भएर हो कि क्या हो?
यदा मुकुन्दो भगवानिमां महीं जहौ सतन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबुद्धचेतसा मधर्महेतुः कलिरन्ववर्तत।
ल, राम्रो छ। आज शान्ति दिदीको अलिकति लटपटिएको मात्रै हो, बाँकी त ठिक छ है। ल, भगवती अधिकारीजी, अब अरूले हात नउठाउनु होला है, मैले ल्याइहाल्छु हजुरहरूलाई यहाँ। आफ्नो माइक खोल्नु होला, भगवती दिदीले उच्चारण गर्नुहोस्, अरूले बाँकीले ह्यान्ड रेज नगर्नु होला, मैले सबैलाई आमन्त्रित गर्छु। भगवतीजी, हजुरले उच्चारण गर्नुहोस्।
नमो नमो गुरुदेव, प्रणाम। सम्पूर्णमा ओमको नमन। यदा मुकुन्दो भगवान् महिम जहौ स्वतन्वा श्रवणीय सत्कथ तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत।
ल, राम्रो छ। पार्वती देवी भट्टजी, अब हजुरले उच्चारण गर्नुहुन्छ, चित्रमा देखिनु भएको छैन, कहीँ घाममा हुनुहुन्छ जस्तो छ। पार्वती देवी भट्टजी हुनुहुन्न है? ल, हुनुहुन्छ, ल उच्चारण गर्नुहोस् माइक खोलेर।
खुल्ला प्रणाम गुरुदेव।
रामजी।
यदा मुकुन्दो भगवानिमां महिं जहो स्वतन्वा सर्वणीय सत्कथः तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्वर्तत।
ठिकै छ। ल, अनि यसका साथमा अब मैले आदरणीय हाम्रो केशवराज मैनाली दादालाई अनुरोध गरेँ यो श्लोक उच्चारणका लागि।
ओम नमो नमः गुरुदेव। हस्, मैले सुरु गरेँ हजुर। यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथ तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्नुवर्तत। ओम हजुर।
ल, राम्रो छ। रन्नताजी, हजुरले उच्चारण गर्नुहोला।
ओम नमो नमः प्रणाम गुरुदेवमा सम्पूर्णमा प्रणाम। यदा मुकुन्दो भगवान् महिं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत।
ल, राम्रो छ। तारा प्रसाद भण्डारीजी, हजुरले उच्चारण गर्नुहोला।
ओम हजुर, प्रणाम प्रणाम।
हजुर।
यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्महेतु कलिरन्ववर्तत।
ल, धेरै राम्रो। सबैले यो श्लोक उच्चारण गर्ने बेलामा यसको अर्थको भाव पनि विचार गर्नुहोला। जब भगवानले यो पृथ्वी लोकको त्याग गर्नुभयो, अविवेकी हरूमा यो अधर्मको जो कारण छ, विचारहीन मानिसहरूमा यो अधर्मको कारण जो यो कलियुग हो, त्यसै बेलादेखि त्यसले प्रवेश गर्यो। यो भावनाका साथमा हजुरले चिन्तन गर्दै श्लोकको वाचन गर्नुहोला है त। ल, म शारदा पौडेल माताजीलाई मैले अनुरोध गरेँ, शारदा माता हजुरले उच्चारण गर्नुहोला है त।
ओम प्रणाम हजुर, प्रणाम। ओम। यदा मुकुन्दो भगवान् इमां महिं जहौ सुतन्वा श्रवणीय सते कथा तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन् परेततः।
कलिरन्ववर्तत, अलिकति त्यहाँ अन्तिममा मात्रै अप्ठ्यारो भयो, बाँकी त सब ठिक छ। यस्तै सत्यवतीजी हुनुहुन्छ हेटौँडाबाट, उहाँलाई मैले श्लोकका लागि आमन्त्रित गरेँ।
नमो नमः, प्रणाम गुरुदेव, सम्पूर्णमा ओम। यदा मुकुन्दो भगवानिमां महीं जहौ जहौ स्वन्ता
स्वतन्वा, स्वतन्वा।
यदा मुकुन्दो भगवानिमां महीं जहौ सोवन्त वतन्वा जहौ सोवतन्वा श्रवणीय सत्कथा तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत।
स्वतन्वा। ल, राम पौडेलजीलाई कहीँ हतार से जान जस्तो लाग्यो, ल उच्चारण गरिहाल्नुहोस्।
अलि बिग्रियो।
नमो नारायण गुरुदेव।
नमो नारायण।
यदा मुकुन्दो भगवानिमां महिं जहौ सुतन्वा सर्वणी यसत्कथा तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन् बवर्तत बवर्त
वर्तत। ल,
बवर्तत कलिरन् बवर्तत।
राम्रो छ। निर्मला भट्टजी हजुरले उच्चारण गर्नुहोला।
ओम प्रणाम गुरुदेव। यदा मुकुन्दो भगवानिमां महीं जौ सतन्वा सर्वणीय सत्कथा तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत।
ल, राम्रो छ। अब यदि हामीले अब एउटा अर्को यसैमा मैले कुरा थपिदिए, यदि हामीले गीती लयमा गाउँदैछौँ भने पनि प्रतिबुद्ध चेतसा मधर्म हेतु हैन, तु ह्रस्व बु ह्रस्व, प्रतिबुद्ध चेतसा मधर्म हेतु, यसरी चाहिँ हामीले उच्चारण गरौँला है त। अब यहाँ अब पालो हजुरहरूमध्ये शारदा रेग्मीजीको छ। हजुरहरू जसले पाठ गर्नुभयो नि उहाँहरू पनि श्लोकलाई उच्चारण गरिरहनुहोस् है, श्लोकलाई उच्चारण गरिरहनु। शारदाजी स्वागत छ हजुरलाई।
ओम प्रणाम गुरुदेव, यहाँ उपस्थित सम्पूर्णलाई प्रणाम। यदा मुकुन्दो भगवानिमां महीं जहौ सुतन्वा सर्वणी यसत्कथ तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत।
ल, अभ्यास गर्दै रहनु, राम्रो भएको छ है। अनि यस्तै मैले अनुरोध गरेँ अब लोकराम भट्टराईजीलाई आफ्नो श्लोक उच्चारण हजुरले गर्नुहोला। हजुर।
ओम नमो नमो गुरुदेव।
नमो नमः।
सबैमा प्रणाम तथा नमन। यदा मुकुन्दो भगवान भगवानिमा महिम यदा मुकुन्दो भगवान भगवानिमा महिम जहो।
भगवान पुरा सुन्नु न, भगवानको न पुरै नभन्नुहोस्, त्यहाँ नि छ नि। यदा मुकुन्दो भगवान इमां मही।
हजुर हजुर, हस् हस् हजुर हस्। यदा मुकुन्दो भगवानिमां महीं जहौ सतन्ना श्रवणीय सत्कथा तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्न वर्तत।
ल, राम्रो राम्रो भएको छ, धेरै धेरै धन्यवाद हजुरलाई।
ओम हजुर।
अब छायाजी हुनुहुन्छ, छाया पाण्डेजी, उहाँले उच्चारण गर्नुहुन्छ है। छायाजी, हजुरले उच्चारण गर्नुहोला।
यदा मुकुन्दो भगवान्निमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत।
ल, राम्रो छ छायाजीको। भीमराजजी, भीमराज भण्डारीजी, उहाँले उच्चारण गर्नुहोला।
ओम प्रणाम गुरुदेव। यदा मुकुन्दो भगवानिमां महिं जहौ स्वतन्वा श्रवणीय सत्कथा तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्म वर्तत। ओम प्रणाम।
राम्रो छ, अभ्यासका अनुसारले राम्रो हुँदै गएको छ है। अलिकति अझ अभ्यास हजुरले गर्नुभयो भने झन् राम्रो हुँदै जान्छ। यस्तै मैले अब अनुरोध गरेँ गणेश देव भट्टजी, उहाँ इन्जिनियर हुनुहुन्छ अनि खुब स्वाध्यायमा मन लगाउनुहुन्छ, त उहाँलाई मैले अनुरोध गरेँ।
ओम नमो नमः।
नमो नमः जी, प्रणामजी।
प्रणाम। यदा मुकुन्दो भगवान् मां मही जहौ स्वतन्वा सर्वणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत।
राम्रो भएको छ, हात ध्यान दिनुभएको छ राम्ररी। अनि यस्तै अब रामप्रसाद वस्तीजीलाई मैले यहाँ निम्त्याएँ। रामप्रसाद वस्तीजी, हजुरले उच्चारण गर्नुहोला। हजुरको पालो आयो, हजुर अगाडि आइसक्नु भयो। ल,
हजुर, नमो नमः गुरुदेव।
नमो नमः।
यदा मुकुन्दो भगवानि महिं जहौ सुतन्वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्महेतु कलिरन्ववर्तत।
ल, राम्रो छ। अलि सोची सोची सम्झी सम्झी राम्ररी पढ्नु भएको छ, ठिकै छ। हाम्रो कल्याणी उप्रेतीजी हुनुहुन्छ, उहाँलाई मैले उच्चारणका लागि अनुरोध गरेँ। यसपछि धनसिंह बडालजी, इन्द्रा लक्ष्मीजी, नेत्रबहादुर चन्दजी, प्रविता पौडेलजी क्रमशः तयार रहनुहोला। यहाँलाई पनि मैले आमन्त्रित गर्दछु। कल्याणीजी, हजुरले भन्नुहोस् त।
प्रणाम गुरुदेव।
प्रणामजी।
यदा मुकुन्दो भगवान् इमां महीं जहौ सतन्वा सर्वणीय सत्कथः तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत।
मधर्म हेतु, ठिक छ। ल, अब हामीले धनसिंह बडालजीलाई मैले आमन्त्रित गरेँ।
ओम प्रणाम।
प्रणामजी।
यदा मुकुन्दो भगवान् इमां महीं जहो स्वतन्वा सर्वणीय सत्कथः तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्वर्तत।
ल ल, राम्रो छ।
ओम।
त टोपी पनि the north फेसको रहेछ, उत्तराखण्डकै मान्नु पर्यो हामीले है। ल ल, धन्यवाद धेरै धेरै। इन्द्रा लक्ष्मीजी, हजुरले
हजुर गुरुजी नमो नमो।
नमो नमः उच्चारण गर्नुहोला।
यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत।
राम्रो छ। अब मैले नेत्रबहादुर चन्दजीलाई पनि यहाँ आमन्त्रित गरेँ। नेत्रबहादुर चन्दजी, हजुरले उच्चारण गर्नुहोला माइक खोलेर।
ओम नमो नमो गुरुदेव।
नमो नमः।
यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथा तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत।
ल, राम्रो उच्चारण, धेरै राम्रो, पहिलेभन्दा अझ राम्रो। उहाँको राम्रै हो, तर पनि अझ राम्रो उहाँले उच्चारण आफ्नो गर्नुभएको छ। प्रविता पौडेलजी, हजुरलाई मैले आमन्त्रित गरेँ। ल, नेत्र बहादुरजीलाई धेरै धेरै धन्यवाद मैले यहाँ भने।
ओम गुरुदेव।
प्रविताजी, उच्चारण गर्नुहोला।
यदा मुकुन्दो भगवानिमां महीं जहौ सोतन्वा सर्वणि यस्कथ तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत।
ल, धेरै राम्रो हजुरले उच्चारण गर्नुभएको छ। मधुरमजी देखिनु भएको थियो, मधुरमजीलाई मैले अनुरोध गरेँ, उहाँले हामीलाई राम्ररी यो श्लोक श्रवण गराइदिनुहुन्छ। मधुरमजी, स्वागत छ हजुरलाई।
ओम गुरु। यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्धचेतसा मधर्महेतुक कलिरन्ववर्तत।
ल, राम्रो राम्रो छ। अलिकति उहाँलाई पनि मेरो अस्ति अस्ति जस्तो भयो कि जस्तो पनि मैले अनुभव गरेको छु। आज मलाई त कम छ है, त्यति मैले धेरै उ गरेको छैन, तर धेरै धेरै धन्यवाद। ल, मधुरमजीको साथ हाम्रो स्वाध्यायमा यहाँ सधैँ उहाँको खाँचो रहिरहन्छ, उहाँको आवश्यकता हामीलाई रहिरहन्छ। सधैँ उहाँलाई हामीले स्वागत नै गर्नेछौँ। हाम्रो पनि एउटा अहोभाग्य हो, उहाँहरू जस्ता पनि व्यक्तित्व हाम्रा साथमा हुनुहुन्छ। कलावती पौडेलजी, हजुरले उच्चारण गर्नुहोला। यसपछि मन्जुजी तयार रहनुहोला है।
ओम प्रणाम गुरुदेव। ओम नमो नमः।
नमो नमः सम्पूर्णमा। ओम।
नमो।
यदा मुकुन्दो भगवान् महीं जहौ सुतन्वा श्रवणीय सत्कथा तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत।
ल, राम्रो छ। अनि रेजिनाजीको पनि उच्चारण गर्न मिल्छ भनेपछि उहाँले उच्चारण गर्नुहोला। अब यदि व्यस्तता छ भनेपछि इन्दिरा आचार्यजीलाई मैले अनुरोध गर्दछु है त। इन्दिरा आचार्यजी हजुरले उच्चारण गर्नुहोला श्लोकलाई। यसपछि देवी दिदी, नारायणजी हजुर तयार रहनुहोला, उच्चारण गर्नुहोस्।
नमो नमः गुरुदेव।
नमो नमः। आरामले उच्चारण गर्नु, बढिया हिसाबले। ल।
यदा मुकुन्दो भगवानि मां मयि जहौ स्वतन्वा सर्वणीय सत्कथा तदा हरेवा प्रतिबुद्ध चेतसा धर्म धर्म हेतु कलिरन्वत वर्तत। जय श्री कृष्ण गुरुदेव।
राम्रो हजुरले उच्चारण गर्नुभएको छ। अब पहिले पहिलेको उच्चारणका दृष्टिकोणमा त अहिले धेरै राम्रो हजुरको भएको छ। यस्तै प्रयास गर्नुहोस्, आफ्नै प्रयासले अगाडि बढिने हो होइन। ल, मैले देवी दिदीलाई आमन्त्रित गरेँ है त।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्महेतुः कलिरन्ववर्तत।
ल दिदी राम्रो, अब के राम्रो मैले भनिराख्नु पर्यो र है, राम्रो छ। अब मैले नारायण प्रसादजीलाई पनि यहाँ जोड्न चाहे, उहाँले आफ्नो श्लोकको उच्चारण हजुरले गर्नुहोला। नारायणजी।
नमो नमः गुरुदेव।
नमो नमः।
यदा मुकुन्दो भगवान् महीं जहौ स्वतन्वा श्रवणीय सत्कथ तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत।
ल, धेरै राम्रो छ हजुरको। अब यसपछि कसको पालो आयो? बिमला चौलागाईजी हजुरले उच्चारण गर्नुहोला। बिमलाजी माइक खोल्नुहोस्। बिमला चौलागाईजी माइक खोल्नुहोस्। ल, उहाँ माइक खोल्दै रहनुहुन्छ। तब कमला अर्ज्यालजी हजुरले उच्चारण गर्नुहोला।
ओम गुरुदेव नमो नमः। ओम यदा मुकुन्दो भगवान् महीं जहौ सुतन्वा श्रवणीय कथ तदा हरेवा प्रति।
मलाई भनेको गुरुदेव। ओम नमो प्रणाम गुरुदेव।
हजुरको माइक बन्द भयो आधामा। तदा हरेबाट फेरि उच्चारण गर्नुहोस् त कमलाजी, माइक खोलेर। तदा हरेबाट तदा हरेबाट भन्नुहोस्।
मैले फेरि गर्छु। तदा हरेवा प्रतिबुद्ध चेतसा मद्रमहेतु कलिरन्ववर्तत।
ल, राम्रो भएको छ। बिमलाजी, हजुरको ल अब माइक खोल्यो भन्नुहोस्।
ओम नमन प्रणाम गुरुदेव, सम्पूर्णमा नमन।
ल, प्रणाम, हजुरले उच्चारण।
यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथा तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरन्ववर्तत।
ल, राम्रो भएको छ। बीचमा हजुरको माइक खुलेन। विष्णु कुमारी कार्कीजी हुनुहुन्छ? माइक खोल्नु, माइक खोलेर हजुरले उच्चारण गर्नुहोस् है त।
गुरुदेव नमो नमः।
नमो नमः।
यदा मुकुन्दो भगवान्निमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत।
यो एउटा सबैले राम्रो भएको छ, तर सबैले एउटा कुरा यहाँ के उ गर्दै हुनुहुन्छ भनेपछि भगवान भनेर निमाम भन्दै हुनुहुन्छ है। त यहाँ भगवानिमाम यसरी है त, भगवानिमाम यसरी हामीले उच्चारण गरौँ। भगवान भनेपछि फेरि यदि हजुरले भगवान न आधा भन्नुहुन्छ भने इमाम हुन्छ फेरि, हैन, छुट्याएर हुन्छ। त यहाँनिर भगवानिमाम मही यसरी पढौँ है। निराजी, हजुरले अब माइक खोलेर उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव।
प्रणामजी। देवकुमारीजी तयार रहनुहोला है, देवकुमारीजी हजुर।
यदा यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत।
ल, राम्रो उहाँको अब केही भन्नै पर्दैन हामीले राम्रो भनेर, तर पनि राम्रो छ है। अब देवकुमारीजीलाई मैले अनुरोध गरेको थिएँ, उहाँको चित्र देखिएको छैन, नेट केही कमजोर होला। सुशीला काफ्लेजी हजुरले उच्चारण गर्नुहोला है त। सुशीला काफ्लेजीले जय श्री कृष्ण भनेर ह्यान्ड रेज गर्नुभएको छ, अब आफू देखिनु भएन है। ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँ मेरो विचारले सबैले उच्चारण गरिसक्नुभयो है। अब हजुरहरू सबैले देवकुमारीजी देखिनु भएको छ, के उच्चारण गर्ने इच्छा छ?
हजुर हजुर गर्छु गुरु। ओम नमन प्रणाम।
अब बोलाएको बेला कहाँ कहाँ जानुहुन्छ? ल ल, ठिकै छ, ठिकै छ, उच्चारण।
होइन होइन होइन, कहीँ गएको छैन। यदा मुकुन्दो भगवानिमां महिम जहो स्वतन्वा सर्वणीय सत्कथा तदा हरे वा प्रतिबुद्ध चेतसः मधर्म हेतु कलिरन्ववर्तत।
ल, धेरै धेरै धन्यवाद हजुरलाई पनि। मैले कोसिस गरेँ यहाँ अब लगभग सबैलाई यहाँ जतिले आफ्नो चित्र देखाउनु भयो सबैले उच्चारण गर्न पाइयोस्। अनि अब जसले आफ्नो चित्र देखाउन सक्नु भएन, अब हामीले यो सम्झ्यौँ कि या त उहाँले श्लोकको उच्चारण गर्ने इच्छा राख्नु भएको छैन वा केही कारणले व्यस्त हुनुहुन्छ। ल, हजुरले व्यस्त भए पनि यहाँ श्रवण त गरिराख्नु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद।
आज मन्जुजीले बोल्नुभयो कि भएन? मलाई यो चाहिँ स्पष्ट भएन। मन्जुजी ठिक छ?
मेरो माइकै खुल्या थिएन गुरु, मेरो पालो आएको छैन, म भन्छु है गुरु। ओम गुरु
ल ल, जय हो जय हो, ल भनिहाल्नु।
मेरो पालो आएको थिएन कि, तर मेरो माइकै खुल्या थिएन, अहिले खुल्यो।
आइहाल्यो आइहाल्यो आइहाल्यो, माइक खुलिहाल्छ, किन खुल्दैन? ल भन्नुहोस्, ल उच्चारण गर्नुहोस्।
हजुर गुरु भन्छु है हजुर। यदा मुकुन्द भगवान भगवान् इमां महिं जहौ स्वतन्ना श्रवणीय सत्कथः तदा हरिवा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत।
अघि मैले भने जस्तै भगवान भनेर निमाम नभन्ने के भगवान निमाम महिम यसो भन्ने।
भगवान निमां महिं।
ल सुन्नुहोस्, सुन्नुहोस् मात्रै, पछि अभ्यास गर्नुहोला। प्रतिबुद्ध यसरी नगरेर प्रतिबुद्ध चेतसा है, मधर्म हेतु। अब हेतु अलग अलग गर्नुहुन्छ भने यहाँनिर हेतु यस प्रकारले श्लोकलाई सँगै च्यापेर लैजानुहुन्छ भनेपछि आउनेवाला अक्षरका अनुसारले विसर्ग बन्दछ। मधर्म हेतु कलिरन्ववर्तत यसरी अगाडि जान्छ है त। ल यहाँ लगभग सबैलाई हामीले पालो दिने प्रयास गर्यौँ। मधुसूदनजीले अझ केही भनिहालौँ कि भनेर सोच्दै हुनुहुन्छ, पालो त उहाँको आइसकेको हो। मधुसूदनजी हजुरले उच्चारण गर्नुहोस्। ल
जय श्री कृष्ण गुरु, मैले पालो पाएको थिइनँ।
मैले दिएको हुँ त, अब जोडामा हुनुहुन्छ, जोडामा दिए।
यदा मुकुन्दो भगवान् इमां महिं जहो सत्वन्वा श्रवणीय सत्कथः तदा हरे वा प्रतिबुद्ध चेतसा मधर्म हेतु कलिरनवर्तत।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। यथाशक्य हेर्नुहोस्, अब यो प्रविधिका कुराहरू हुन्। फटाफट हामीले हाम्रो कोसिस यहाँ के हो भने एउटा कुरा मैले स्पष्ट गरौँ है। हाम्रो कुरा यहाँ पहिले प्रारम्भमा जसले श्रवण गर्नुभयो यो श्लोकको शुद्ध अशुद्धिका बारेमा आफ्नो अभ्यास गर्ने, अनि त्यसपछि मैले के चाहन्छु भनेपछि प्रत्येक यसमा आउनेवाला जति पनि बोल्न चाहनुहुन्छ 40-50 जनालाई हामीले यहाँनिर आफ्नो श्लोक आवृत्ति गर्न दिने, 1 घन्टाको कुल कार्यक्रम रहन्छ। यसमा यो आफू पनि अलिकति प्रविधिमा आफू सहायक भएको हुनाले हजुरहरूलाई चाँडो हुन्छ, नभए यत्तिकैमा 1 घन्टामा हजुरहरूले जम्मा 25 जनाले मात्रै बोल्न सक्नुहुन्छ, अर्काले यहाँ सहयोग गरिदिएमा। अब यहाँ धन्य भागी मान्नु, सबैले उच्चारण गर्नु पाउनु भएको छ। र अब मैले प्रजनाजीलाई अनुरोध गर्दछु, आज चाहिँ प्रजनाजीले आफ्नो श्लोक वाचन गरेर सबैलाई धन्यवाद दिएर यो कार्यक्रमबाट पनि बिदा लिनुहोला। मैले प्रजनाजीलाई यो सबै कुरा सुम्पिँदै आफू मैले बिदा भए है। ल हरि ओम तत्सत। प्रजनाजी।
प्रणाम गुरुदेव, म भर्खर आइपुगेर आज काममा गएको थिएँ हजुर, चेकअपमा। म वाचन गर्छु हजुर, कस्तो हुन्छ? यदा मुकुन्दो भगवानिमां महीं जहौ स्वतन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतुः कलिरन्ववर्तत। गुरुदेव कस्तो भयो हजुर?
राम्रो भएको छ। अब हजुरले नै आज सबैलाई धन्यवाद अनि समापन गरिदिनुहोस् ल।
मैले प्रारम्भमा त मैले पाइनँ, म पछि भर्खर जोडिएको मात्रै हो हजुर। सबै उपस्थित गुरुदेव लगायत सबैमा म प्रणाम नमन अर्पण गर्दछु। यो अवसर हाम्रो लागि अभाग्य हो, यसरी वाचन गर्ने तागत नभएकाहरूलाई अब यो प्रतिपदा अनि अष्टमीमा हजुरले यसरी हामीलाई वाचन गर्ने अवसर दिइबक्सेको छ। यो पनि हाम्रो लागि सिक्ने अवसर हो, सबैको लागि सिक्ने अवसर हो, यो मेरो लागि मात्र होइन। सबैले उपस्थित भएर यो अवसरलाई प्रयोग गर्नुहुन पनि सबैलाई अनुरोध गर्दछु। सबै गुरुदेवहरूलाई, स्वामी महाराज लगायत हजुर अरू मान्यजन जो उपस्थित हुनुहुन्छ सबैलाई पुनः पुनः नमन गर्दै आजको यो कार्यक्रम गुरुदेवले मलाई सुम्पिनु भएको छ। मैले यो कार्यक्रमलाई बिदा हुनु अगावै हाम्रा प्राविधिकज्यूहरू, हाम्रो अध्यात्म संस्कारका गुरुदेव, हाम्रो यो योग चौतारीका संस्थापक गुरु हजुर, सबैलाई मैले नमन गर्दै यो भागवत महापुराणको समापनमा जानु अगावै म यो समापन गर्न जाँदैछु। हजुरहरूले सबैले नमस्कार मुद्रामा रहिदिनु हुन पनि आग्रह गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। ओम।